Good morning, class 10 students. Today again फेरि आज पनि अप्सनल म्याथकै डिटर्मिनान्ट अफ मेट्रिक्सकै अर्कै टाइप्सको क्वेसन्स लिएर आएको छु है। क्वेसन्स हाम्रो यस्तो रहेको छ। If A equal to 2 3 4 minus 1 and B equal to 0 minus 1 5 2, then show that AB determinant equal to A determinant into B determinant. हामीले क्वेसन्स के भनेको छ भन्दा A equal to 2 3 4 minus 1 and B equal to 0 minus 1 5 2। A र B को भ्यालु दिएको छ। अब A र B को भ्यालु दिँदाखेरि हामीले AB को डिटर्मिनान्ट निकाल्नु पर्ने हुन्छ र AB को डिटर्मिनान्ट निकाल्नुभन्दा पहिला हामीले A र B लाई के गर्नुपर्ने हुन्छ त? मल्टिप्लाई गर्नुपर्ने हुन्छ। पहिला AB लाई मल्टिप्लाई गरौँ, जति भ्यालु आउँछ त्यसलाई हामीले डिटर्मिनान्ट निकालौँ है। र यो चाहिँ हाम्रो के छ, सो that हो, प्रुभिङवाला क्वेसन हो भने त्यसलाई हामीले के त लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड युज गर्नुपर्ने हुन्छ। So solution A equal to 2 3 4 minus 1 and B equal to 0 minus 1 5 2. So अब मैले पहिला लेफ्ट ह्यान्ड साइड लेख्छु। Left hand side के भनेको छ? एबी को डिटर्मिनान्ट। त पहिला हामीले ए बीलाई पहिला निकालौँ, एबी को पहिला भ्यालु निकालौँ है। एबीलाई हामीले मल्टिप्लाई गरौँ, 2 3, अलि सानो लेखौँ, 2 3 4 minus 1 multiply 0 minus 1 5 2। अब यसलाई हामीले मल्टिप्लाई गरौँ। अब मेट्रिक्समा चाहिँ मल्टिप्लाई कसरी गरिन्छ भन्दाखेरि पहिला यो एउटा रोले चाहिँ के त, सुरुको रोले चाहिँ के त दुइटै कलमलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब त ल, 2 into 0 0 into 2 plus 3 into 5। त्यस्तै फेरि अब यसलाई गर्नुपर्छ, 2 into minus 1 3 into 2 plus 3 into 2। हाम्रो फर्स्ट रोले हामीले यो फर्स्ट रोले दुइटै कलमलाई मल्टिप्लाई गरौँ। अब सेकेन्ड रोले फेरि के त दुइटै कलमलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। So 4 into 0 0 into 4, त्यसपछि plus 5 into minus 1, त्यसपछि फेरि अब 4 into 4 into minus 1 plus 1 minus minus 1 into 2 multiply गरौँ। अब त्यसपछि 0 into 2 0 plus 5 3 जा 15, 0 into 4 0 plus plus minus है, plus into minus minus 5 1 जा 5। त्यस्तै अब यसलाई 2 into minus 1 minus 2 plus 2 3 जा 6, 4 into minus 1 minus 4 plus minus minus 2 1 जा 2। अब यसलाई हामी गरौँ, 0 र 15 जोड्यो भने 15, 0 माइनस 5 गऱ्यो भने माइनस 5, त्यसपछि अब यो minus 2 plus 6 4, minus 4 र माइनस 2 माइनस 6। हाम्रो यो के आयो भन्दाखेरि एबीको भ्यालु हो। अब हामीले के त एबीको डिटर्मिनान्ट निकालौँ। So AB determinant equal to determinant जहिले पनि भर्टिकल लाइनमा हामी लेख्नुपर्ने हुन्छ डिटर्मिनान्ट निकाल्नको लागि, 15 4 5 6 equal to multiply गरौँ। अब 15 into 6 minus 9, 15 into minus 6 minus, त्यसपछि यसलाई हामी गरौँ माइनस 5 इन्टु 4। अब यसलाई हामीले सोल्भ गर्दा त यहीँ लेख्न सक्यो। ल, 15 इन्टु 6 कति हुन्छ त? 90 minus 90 minus minus plus 20. So our answer is, ल यहाँ म लेखिदिन्छु आन्सर, our minus 90 plus 20 गर्दाखेरि हाम्रो कति हुन्छ त? Minus 70। So एबीको डिटर्मिनेन्ट हाम्रो कति आयो त? माइनस 70 है। हाम्रो लेफ्ट ह्यान्ड साइड हाम्रो एबीको डिटर्मिनेन्ट कति आयो त? माइनस 70। अब हामीले right hand side के भनेको छ? ए को डिटर्मिनान्ट इन्टु बी को डिटर्मिनान्ट हामी निकालौँ है। ल, ए को डिटर्मिनान्ट निकालौँ पहिला। ए को डिटर्मिनान्ट निकाल्दाखेरि हामीले ए को भ्यालु कति छ त? 2 3 4 माइनस 1। ल, यसलाई डिटर्मिनान्ट निकालौँ, 2 into minus 1 minus 3 into 4 4 minus 2, 2 into minus 1 minus 2 minus 3 4 जा 12। अब यसलाई गरौँ हामीले माइनस 2 र minus 12 minus 14। Now B determinant, अब बी डिटर्मिनेन्ट निकालौँ। बी डिटर्मिनेन्ट हाम्रो के छ त भन्दाखेरि यसलाई हामीले 0 माइनस 1 5 2, यसको डिटर्मिनेन्ट निकालौँ। 2 इन्टु 0 माइनस र यो हाम्रो माइनस 1 इन्टु 5, 2 0 जा 0 minus minus plus 5 into 1 5, so 5। अब हामीले यहाँ ए इन्टु बीको मल्टिप्लाई छ है, A into B, so A determinant into B determinant equal to A determinant कति आएको छ त माइनस 14 इन्टु बी डिटर्मिनेन्ट कति आयो त 5, सो माइनस 70 है। अब हाम्रो यहाँ एबीको डिटर्मिनेन्ट इक्वल टु A determinant into B determinant हाम्रो सेम आयो, minus 70 minus 70, so therefore AB determinant equal to A determinant into B determinant proved. So okay dear students, today is this much. आज यति नै गरौँ। अब यस्तै अर्को भिडियोमा अर्को भिडियो अस्ति टाइपको क्वेसन्सको भिडियो अर्को दिन म लिएर आउनेछु। सो पेजलाई फलो गरिराख्नु होला र मेरो एउटा युट्युब च्यानल छ, त्यो च्यानललाई पनि सब्सक्राइब गरिराख्नु होला। So thanks for watching for today.